अब T20 world cup start हुन मात्र 30 दिन बाँकी छन्। नेपालले पनि T20 world कपको लागि आफ्नो धमाकेदार कदम अगाडि चाल्दैछ। त्यसैबीच आफ्नो T20 world कपको स्क्वाड पनि सार्वजनिक गरेको छ। यता कतिपय फ्यान्सहरू स्क्वाडलाई देखेर पागल हुन लागिसके भने कतिपय फ्यान्सहरूको खुसीको ठेगान नै छैन। डीजेको तालमा उफ्रिरहेका छन्। आखिर स्क्वाडमा त्यस्तो पो के गरी फाले, देशैभरि हाहाकार मचिरहेछ। कोही टिकटकमा रोइरहेछ, कोही फेसबुकमा रोइरहेछ। के भयो नाइ? सोसियल मिडियामा चलिरहेको एउटा कुरा सुनेका छौ? बंगलादेशले T20 world cup भारतमा नखेल्ने भनिरहेको छ। आखिर उदागडा बगाइकन उगागडा खोद्दा के भयो त? आओ सबै कुरो यस भिडियोमा गरौँ। सबैभन्दा पहिला च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, त्यसपछि अगाडि बढौँ। तपाईहरुलाई लाग्यो होला नेपालको T20 squad आएको 3-4 दिन भइसक्यो, अहिलेसम्म काम उन्ट्या थिइस् भनेर। यहाँ मलाई पारिवारिक र सामाजिक हिंसा भइसकेको थियो। झन्डै 21-22 दिनसम्म म कोठाबाट बाहिर निस्केको थिएन। म माथि गाली बिजोती जबरजस्तीकरण गरियो। मलाई हड कपडा धुन लगाएर टर्चर गरियो। यस्तो जाडोमा म माथि घनघोर अत्याचार गरियो। ढिला आयो, अब कडाइ आउँछ। अब आउँ हाम्रो मुद्दाको कुरोमा। यस्तो पो के भइरहेछ स्क्वाडमा? फ्यान्सहरू त फ्यान्सहरू थिए, प्लेयरहरू पनि रोइरहेछन्, कोही त भिटेनको गानामा डान्स गरिरहेछन्। स्क्वाड हेरौँ खै। अरे भाइहरू, बलर कहाँ छन्? त्यो त चिटिङ हो। खुलेआम 14वटा अलराउन्डर लिएर घुमिरहेछन् यिनीहरू। अरे हरे, के गरिदिएको? अब एक एक प्लेयरको बारेमा कुरा गरौँ। फर्स्टमा कुरा गरौँ आसिफ शेखको। नेपालबाट विकेट किपिङ ब्याटरको कुरा गर्ने हो भने आसिफ शेख सबैभन्दा माथि हुन्छन्, यसमा कुनै पनि शङ्का छैन। रिसेन्ट समयमा उनले आफ्नो स्ट्राइक रेटमा पनि राम्रो काम गरेका छन्। अर्को प्लेयर लोकेश बम। लोकेश बमले ब्याकअप विकेट किपर र राम्रो फिनिसरको रोल निभाउन सक्छन्। रोहित कुमार पौडेल, क्याप्टन माथि शङ्का गरेको हो, तिमीहरूले गर्न पाइँदैन, गाली दिएर मार्छन् हामीलाई। कुशल भुर्तेल, मामा नेपालको शान हो र हामीहरूको जान हो। जबसम्म मामा पिचमा खडा छन् हार्नेको सवाल नै हुँदैन। सन्दीप जोरा, यो प्लेयर हाम्रो लागि हुकुमको एक्का हो। यसलाई क्याप्टनले राम्ररी युज गर्यो भने राम्रो रिजल्ट दिन्छ। दिपेन्द्र सिंह एरी, खुला जंगलको बाघ हो, जसलाई पनि मार्न सक्छ। आरिफ शेख, यो प्लेयर माथि धेरैले शङ्का गरिरहेका छन्। यदि पिचमा स्पिन ट्र्याक छ या बल मुभ गरिरहेको छ भने त्यस्तो पिचमा पनि आरिफ शेखले रन बनाउन सक्छन् र एक एन्डलाई राम्रोसँग सम्हालेर जान सक्छन्। गुलशन कुमार झा, मेरो कान्छा, कसैको नजर नलागोस्, सिधा वर्ल्ड कपमा गएर तोडेस्। बसिर अहमद, यो प्लेयरको बारेमा म आज एउटा कुरा भनिदिन्छु। यदि इन्जर्ड नभएपछि अबको 2 देखि 3 वर्षपछि नेपालको नम्बर 1 ब्याटर बन्न सक्छ। यो 100% म लेखेर दिन्छु। ग्राउन्डमा उत्रेपछि बसिरको जस्तो माइन्डसेट थोरै प्लेयरमा हुन्छ। सन्दीप लामिछाने, यो कुरा कसैलाई नभन्नु कि सन्दीप स्क्वाडमा छन् भनेर, सिधै म्याचमा उतार्ने हो, हाम्रो बादशाह हो। शेर मल्ल, नेपालको नेक्स्ट सन्दीप लामिछानेको बलिङ पार्टनर। सोमपाल कामी, हाम्रो हेडमास्टर माथि डाउट नगर। करण केसी, जबसम्म करण केसी ब्याटिङमा आउनु भएको छैन तबसम्म पनि हामीसँग आशा छ कि करण केसीले म्याच जिताउन सक्छन् भनेर। नन्दन यादव, नेपालको एउटा नयाँ सुपरस्टार। ललित नारायण राजवंशी, ललितको बारेमा आफै सोच। 24 जना प्लेयरहरू मध्ये T20 world कपको लागि सिलेक्ट भएका यिनै हुन् 15 जना प्लेयरहरू। यिनै प्लेयरहरूले गएर नेपाललाई वर्ल्ड कपमा रिप्रेजेन्ट गर्नेछन्। बाँकी नपरेका प्लेयरहरू किन नपरे त टिममा भनेर मैले सर्ट भिडियो बनाइदिएको छु, गएर सर्ट भिडियो हेर्नु। अब आउँ हाम्रो फाइनल मुद्दा बंगलादेश। यो बंगलादेशको रुवाई धुवाई मुस्तफिक रेजमान हो कि रुजमान हो, त्यसलाई आइपिएलबाट निकालिदिए। मुलादेशीहरू पागल भइसके। हिन्दूहरूलाई जिउँदै जलाए, खुलेआम रोडमा ल्याएर बलात्कार गरे उनीहरूकी छोरीलाई। अहिले आइसिसीलाई लेटर पठाएका छन् कि हामी इन्डियामा खेल्दैनौँ भनेर, इन्डियामा हामी सेफ छैनौँ भनिरहेका छन्। केही रिपोर्ट अनुसार त त्यो रिजेक्ट भइसक्यो भनिरहेका छन्, तर फेरि यो कन्ट्रोभर्सी चालु नै छ, फाइनल निष्कर्ष निक्लेको छैन। यदि बंगलादेशले इन्डियामा नखेल्यो भने हामीलाई गाह्रो पर्छ। आजलाई यति नै। अब अर्को भिडियोमा हामी एक एक प्लेयरको बारेमा कुरा गर्नेछौँ।